तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
समस्त दर्शकवृन्दलाई र विशेष आज गोरुबथान एक ग्राम पञ्चायतद्वारा गोरुबथान एक ग्राम पञ्चायत अन्तर्गत रहेका समस्त सङ्घ संस्था साथसाथै तपाईँका व्यवसाय समिति र विभिन्न हाम्रो यहाँका गण्यमान्य व्यक्ति लिएर एउटा सभा डाकिएको थियो। र विशेष सभाको आज डाक्नुको औचित्य चाहिँ के थियो भन्दाखेरि तपाईँको एकदमै अहिले वर्तमान गोरुबथान एक ग्राम पञ्चायतले भोगिरहेको समस्या चाहिँ के छ भन्दाखेरि हाम्रो जति पनि मैला कुचेला फ्याँक्ने डम्पिङ ग्राउण्ड थियो, त्यसमा तपाईँको एउटा सरकारी आदेश जारी गरेर त्यहाँ उपरान्त कुनै प्रकारले मैलाहरू कुचेला नफ्याँकिदिने भनेर जुन चाहिँ प्रकारले एउटा फरेस्टले एउटा बोर्ड लगाएको थियो, त्यसबारे पनि तपाईँको समस्याको समाधानबारे थियो। र अर्को कुरो तपाईँको हामी जति पनि यहाँ गोरुबथान सोमबारे बजार गोरुबथान ग्राम पञ्चायत एक अन्तर्गत हाम्रो जति पनि यहाँ त्यसरी कुनै पनि प्रकारको मरौहरू हुन्थ्यो है, मान्छेहरू मरेपछि लास लगाएर त्यहाँ हाम्रो गाड्ने जलाउने जग्गा थियो, त्यस जग्गामा पनि आज फरेस्टले हाम्रो एरिया पर्छ उपरान्त यसरी कुनै गर्नु पाउँदैन भनेर उहाँहरूले बोर्ड गाडेर हामीलाई वञ्चित गरेपछि आज यस विषयहरूलाई बारम्बार ग्राम पञ्चायत वान प्रधान समक्ष हामीले यो पुगाइरहेको थियौँ। विभिन्न सङ्घ संस्थाबाट दुखेसहरू गुनासोहरू आइरहेको थियो र उहाँले यस कुरोलाई इम्पोर्टेन्ट लिएर यस विषयलाई चलाफल गर्नुपर्छ र कसरी समाधानमा लान सक्छ भन्ने विषय लिएर आज समस्त सङ्घ संस्थालाई बसेर उहाँहरूलाई जानकारी साथसाथै यस समस्याको समाधान गर्नको निम्ति उहाँबाट केही सुझावहरू पनि लिएका थिए र विभिन्न प्रकारको सुझावहरू आए र सबैले यस सुझावहरूलाई समाधानको निम्ति सहयोग पनि गर्ने र साथ दिने पनि उहाँहरूले बाचा दिनुभएको छ। र यसरी नै आजको समस्याहरूमा तपाईँको पार्किङ विषयहरू पनि थियो है। त्यसरी नै तपाईँको ड्रग्स जुन चाहिँ नियन्त्रण आजको दिनमा जुन चाहिँ ड्रग्सहरू भएर एकदम बेचबिखन भएर जुन चाहिँ गोरुबथानमा विभिन्न प्रकारको नराम्रो एउटा वातावरणहरू बनिएको छ, त्यसलाई पनि एउटा कन्ट्रोल गर्नुपर्छ भन्ने सबैको सङ्घ संस्थालाई जानकारी साथ लिनु पनि थियो। तपाईँको सोमबारे बजारको सरसफाइ जुन चाहिँ प्रकारले गोरुबथान एक ग्राम पञ्चायत गठन हुने बित्तिकै उहाँहरूले यो सरसफाइ सम्बन्धित एउटा कोअर्डिनेसन कमिटी गठन गरिएर उहाँहरूले धेरै नियमहरू बनाएर यसरी प्लास्टिकहरू नचलाइदिनुहोस् है, जति पनि सरकारी जति पनि तपाईँको उताबाट व्यवस्थित प्लास्टिकहरू आउँछ, बनिएर निर्मित प्लास्टिक आउँछ, त्यो निर्मित प्लास्टिकलाई पनि तपाईँको चलाएपछि त्यसलाई सही तरिकाले डस्टबिनहरूमा राखिदिनुहोस् भन्ने कुराहरू उहाँहरूले नियमहरू बनाउनु भएको थियो। घरहरू बनाउँदा आउने सामानहरूलाई सही समयमा तपाईँहरूले आफ्नो एरियाभित्र गाभ्नुहोस्, बाटोहरू अकुपाई नगरिदिनुहोस्, जति पनि खुल्ला जग्गा छ त्यस जग्गाहरूलाई तपाईँहरूले अकुपाई नगरिदिनुहोस्, सरकारी धनलाई तपाईँले सुरक्षा गरिदिनुहोस् भन्ने उहाँको जुन चाहिँ पहलहरू थियो, त्यो पहलहरूमा कतिसम्म हाम्रो जुन चाहिँ प्रकारले यो कार्यप्रणाली चल्दै थियो, कहाँसम्म पुग्यो, कसरी जनताकोबाट साथ पायौँ, सङ्घ संस्थाबाट साथ पायौँ र आगामी दिनमा के रणनीति छ त्यसबारेमा पनि उहाँले आज अलिकति जानकारी गराउनु सबैजनालाई भनिदिनु भएको थियो है। र सोमबारे बजारमा तपाईँको स्ट्रिट लाइटहरूमा विभिन्न असुविधाहरू आइरहेको छ। विगतमा तपाईँको के थियो भन्दाखेरि ग्राम पञ्चायतको अधीनस्थ यो सबै कुरो चल्दै थियो, त्यसले गर्दा ग्राम पञ्चायतले एकदमै सुचारू तरिकाले यसलाई बारम्बार हेर्दै स्वयं आफै पनि प्रधान खटेर है, मेम्बरहरू खटेर यो कुरोहरू हेरिरहेको थियो, गरिरहेको थियो। तर पछि गएर कतिवटा नियमहरूले, कतिवटा कानुनहरू, कतिवटा एक्टहरूले गर्दाखेरि पञ्चायत समितिको अन्डरमा यो कुरो परेपछि हामीले यसमा धेरै प्रकारको असुविधा भोग्नु पर्दाखेरि यसमा पनि आज चर्चाको विषय राखेका थियौँ कि यसलाई कुन तरिकाले समाधानमा ल्याउने हो, पञ्चायत समितिलाई यसबारेमा अवगत गराउने कसरी हो र उहाँको पक्षबाट यस कार्यलाई कसरी सुचारू गर्नुपर्ने भन्ने पनि आज सबै सङ्घ संस्थासँग बसेर एउटा सरसल्लाह थियो। र त्यसरी नै तपाईँको गोरुबथानको जुन चाहिँ एउटा यहाँ तपाईँको सोमबारे बजार गोरुबथानको तपाईँको सोमबारे बजार एउटा मुटु मानिने जग्गा हो। यस जग्गामा तपाईँको एकदमै हप्तामा एकपल्ट बजार लाग्छ, भयङ्कर डरलाग्दो व्यवसाय चल्ने जग्गाहरू छ र यसमा तपाईँको जति पनि उँधोबाट आउने हटुवाहरू व्यवसाय वर्गहरू हुनुहुन्छ र उहाँको र यताको व्यवसाय वर्गको जुन चाहिँ एउटा दाम दर हुन्छ, सामानको दरहरूमा एकदमै तपाईँको लेभल थिएन, अलिकति भए पनि मान्छेले असुविस्ता भोग्नु परिरहेको थियो। आजको दिनमा सबै जनता सचेत छ, जनताले प्रत्येक कुरो एनालाइज गरेको हुन्छ। उहाँहरूको एक दिन अगाडि लाग्ने ओदलाबारीमा उहाँहरूले सामान किनेको हुन्छ, मालबजारमा सामान किनेको हुन्छ, तपाईँको त्योभन्दा दुई दिन अगाडि लाग्ने साइलीमा सामान किनेको, तिन दिन अगाडि लाग्ने तपाईँको यो मेङ्ला सामान किनेको, त्यो सामानको दाम कम्पेयर गर्दा गोरुबथानमा निकै सामानको दामहरू बेसी छ भन्ने कुराहरूमा पनि उहाँहरूको गुनासोलाई प्रधान बाबुले यसरी ध्यानमा राख्दै आज व्यवसाय समितिलाई पनि यस जग्गामा उपस्थित गराएर व्यवसाय समितिको सदस्यहरूलाई पनि यो कुरोबारे पनि ध्यान दिने, किन भन्दाखेरि सिधै प्रशासनिक हस्तक्षेपमा धेरै प्रकारको असुविधा हुने, व्यवसाय समिति जुन चाहिँ छ व्यवसाय समितिको अस्तित्वमा अलिकति सङ्कट उत्पन्न हुने भएर व्यवसाय समितिलाई पनि उहाँले यसरी आजको दिनमा आह्वान गरेर तपाईँहरूले यस विषयमा मासुको जुन चाहिँ दरहरू छ है, तपाईँको हप्तामा महिनामा यसरी मासुको दरमा वृद्धिहरू भइरहेको जनगुनासोहरू छ, त्यस विषयहरूमा पनि उहाँले यसरी आज आएर सबैलाई अनुरोध गरेर यसरी राखिदिनु भएको थियो। र विशेष तपाईँको आजको यस जुन चाहिँ सभामा गोरुबथानको सोमबारे बजारको चारटै समाज, पूर्व सोमबारे हाम्रो समाज, हिमाली समाज, त्यसरी नै तपाईँको माथि संयुक्त समाज सेवा समिति र त्यसरी नै तपाईँको न्यू स्पोर्टिङ क्लब समाज, साथसाथमै कन्सिडर क्लब, त्यसपछि एसबिएमको कमिटी, व्यवसायी समिति, सोमबारे बजारमा टुल सङ्ग्रह गर्ने समूह, त्यसरी नै तपाईँको मालबस्तीबाट डायमन्ड क्लब, मिलन समाज र त्यसरी नै तपाईँको सफाई अभियानको लागि एकदमै तीव्रता साथमा एकदमै तपाईँको एकदमै इमान्दारी भएर तपाईँको यो समाजलाई सचेत गराउँदै सन्देश बाँडी हिँड्ने हाम्रो एक्स आर्मी पुरन मगरज्यू यसरी एकदमै उपस्थित हुनुहुन्थ्यो है। एकदमै राम्रो राम्रो व्यक्ति विशेषको उपस्थितिले आजको यो समाज सभालाई एकदमै हामीले राम्रोसँगले चर्चामा ल्याउन सक्यौँ र समाधानतर्फ अगाडि बढेको जस्तो पनि हामीलाई फिल भएको छ। र विशेष तपाईँको सबभन्दा ठुलो चाहिँ जुन चाहिँ डम्पिङ ग्राउन्डहरूको कुराहरू छ त्यस विषयमा तपाईँलाई अहिले प्रधान बाबुले स्पष्ट रूपमा जानकारी गराउनुहुन्छ, जुन चाहिँ कुरो उहाँले सभामा पनि सबैलाई जानकारी गराउनु भएको छ। र आजको सभाले एकदमै हामीलाई खुसी लागेको कुरा चाहिँ के हो भन्दाखेरि जुन चाहिँ ग्राम पञ्चायत प्रधानले सुरु गर्नुभएको पहल थियो क्षेत्र अनि जनकल्याणको निम्ति, त्यस पहललाई चाहिँ आजको उपस्थित समस्त सङ्घ संस्थाले एकदमै गम्भीर रूपमा लिएर उपरान्त एकदमै सहयोग गर्ने, साथ दिने, साथसाथै ग्राम पञ्चायतले जति पनि नियमहरू बनाएको छ उहाँहरूलाई एकदमै राम्रोसँगले पालन गर्ने र आफ्नो क्षेत्रको सुरक्षा र जनताको हितको लागि उहाँहरूले साथ दिएर चल्ने बाचा दिनुभएको छ। यो आजको सभाको एकदमै मलाई एकदमै ठुलो उपलब्धि भनेर मलाई जहाँसम्म लागिरहेको छ र आशा छ यस सभाको जुन चाहिँ उपलब्धि छ, यस सभामा जुन चाहिँ आज जुन चाहिँ प्रस्तावहरू लिएको छ, पारित गरिएको छ, यो प्रस्तावना पारित गरेर जुन चाहिँ प्रकारले हामीले यसरी यसलाई लागू गर्छौँ तब गएर चाहिँ यो जग्गामा अवश्य नै नयाँ मोड र नयाँ यो जग्गामा एउटा वातावरण र परिवेश उत्पन्न हुन्छ भन्ने आशा राखेका छौँ र धन्यवाद।
नमस्कार, र म निमा तामाङ, प्रधान गोरुबथान 1 र विशेष गरेर तपाईहरूलाई आज यस सोसियल मिडियाद्वारा केही वस्तुहरू राख्न चाहन्छु। र विशेष गरेर आज हामीले गोरुबथान 1 अधीनस्थ 19-20वटा हामीले सङ्घ सङ्गठनलाई बोलाएर आज मिटिङ गरेका थियौँ। र विशेष गरेर मिटिङ गर्नुको मेन औचित्य सम्पूर्ण हाम्रो हैदर भाइले एसबिएमका सेक्रेटरीज्यूले, एसबिएम कोअर्डिनेसन कमिटीका सेक्रेटरीज्यूले सम्पूर्ण जानकारी गराइसक्नु भएको छ भने म दुई तिन शब्द मात्र राख्न चाहन्छु तपाईँहरूलाई। विशेष गरेर हामीले ग्राम पञ्चायतबाट हुने 15 फाइनेन्स र एसएफसी र एसबिएमबाट जुन चाहिँ डेभलपमेन्ट हुन्छ र त्यस विषयलाई अलिकति अलग राखेर हामीले सामाजिक विकासको लागि हामीले काम गर्नु सुरु मात्र गरेको थियौँ हामीले। र यो काम गर्दा गर्दा कतिवटा अडचनहरू आएको छ बिचमा, र बिचमा फेरि हामीले यो कामलाई नै अझै तीव्रता साथमा अगाडि लानुपर्छ भन्दा भन्दै पनि फेरि बिचमा एक हप्ता जस्तो भयो यस्तो खालको मोड आयो हाम्रो GP1मा विशेष गरेर। र जुन चाहिँ डम्पिङ ग्राउन्ड थियो अनि ग्रेभयार्ड दुइटै फरेस्टको एरियाभित्र पर्छ भनेर चाहिँ फरेस्टले हामीलाई त काटेको छैन अहिलेसम्म। र उहाँको भनाइअनुसार बिएलआरओलाई चिठी काटेको रहेछ उहाँले, र बिएलआरओले फेरि जोइन्ट सर्वे गर्नुपर्छ भनेर जस्तो डिपार्टमेन्टलाई, फरेस्ट डिपार्टमेन्टलाई पठाउँदाखेरि फेरि हामी बिडिओ अफिसबाट र बिएलआरओ पञ्चायत समितिका सभापतिज्यू साथसाथै ग्राम पञ्चायतबाट म अनि मेरा मेम्बर्स हामी गएका थियौँ। वहाँनिर जाँदाखेरि त्यो एरिया चाहिँ अलिकति फरेस्ट एरियामै पर्छ भन्ने कुरा आयो त्यहाँनिर। र पहिला चाहिँ फेरि हामीलाई नै बिएलआरओ अफिस र बिडिओ अफिस गएर हामीलाई नै त्यो जग्गा डम्पिङ ग्राउन्ड हामीलाई दिएको थियो, डम्पिङ ग्राउन्ड र साथसाथै ग्रेभयार्ड पनि हामीलाई दिएको। र पहिला हाम्रो सोमबारे बजारको नजिकमा हाम्रो यहीँ डाँडा गाउँमा एउटा च्यान डाँडा थियो र यहाँबाट हामीले सिफ्ट गराएर चाहिँ यो एकदमै ज्यादा सानो एरिया भएको कारणले गर्दाखेरि चाहिँ दैनिक रूपमा मानिसहरू देहान्त भएको कारणले गर्दा त्यहाँनिर गाड्दा गाड्दा एकमाथि एक हुँदाखेरि चाहिँ त्यसको बादमा हामीले यहाँबाट सिफ्ट गराएर चाहिँ त्यो जग्गामा लगेर हामीले किन क्लियर गरेको थियौँ ब्लकमा, र हामीलाई त्यो जग्गा दिनुभएर चाहिँ हामीले गरेको थियौँ। तर अहिले आएर फेरि गभर्मेन्टले पनि डम्पिङ ग्राउन्डको लागि त्यत्रो सेटहरू बनाएर त्यत्रो खर्च गरेर अहिले आएर चाहिँ फेरि फरेस्टले होइन यो चाहिँ हाम्रो पर्छ भनेर उहाँहरूले रोक्दाखेरि मैले फेरि ग्राम पञ्चायतको मार्फतबाट फेरि मैले बिडिओ सभापति गएर मैले रिक्वेस्ट बिएलओ रिक्वेस्ट गर्दाखेरि अस्ति गएर नाप्दाखेरि चाहिँ फेरि फरेस्टकै पर्छ भन्ने भयो। र अहिले अब यसको समाधान हेतु हामीले चाहिँ के गर्नु सक्छ भनेर चाहिँ मैले पहिलाबाट यो हामीले त्यो मैले भनिहालेँ 18-19वटा सङ्घ सङ्गठनलाई बोलाएर चाहिँ मैले आज यसको निचोड चाहिँ अब हामीले के निकाल्नुपर्छ भन्ने चाहिँ हामीले राखेका थियौँ। र साथसाथै मैले बिडिओ र सभापतिज्यूलाई, बिडिओ सर सभापतिज्यूलाई राखिसकेको छु कुरा, र उहाँहरूले पनि अर्को जग्गालाई अङ्कित गरेर उहाँहरूले यहाँनिर चाहिँ हुन्छ होला भनेर भोलि जोइन्ट सर्वे पनि हुँदैछ, तपाईँहरूलाई यो पहिलाबाटै सूचित गर्न चाहन्छु। भोलिबाट जोइन्ट सर्वे हुँदैछ र सायद त्यहाँनिर सिफ्ट गरी जान्छ कि एउटा भोलि नै सायद निर्णय हुन्छ। र मैले सङ्घ सङ्गठनको पनि जरुरत परेको बेलामा हामीसँग साथ गरेर उहाँहरू गएर यसको विषयमा बिडिओ अफिस हुन्छ कि कहाँ कुन निकायमा जानुपर्ने आज त्यही सरसल्लाह भएको छ। र अर्को कुरा जुन चाहिँ विगत धेरै वर्षबाट हाम्रो गोरुबथान सोमबारे बजारमा एउटा सबैभन्दा ठुलो एउटा समस्या भनेको एउटा पार्किङ एरिया नभएको कारणले गर्दा र यो पार्किङ एरिया गोरुबथान चालक महासङ्घ साथसाथै ग्राम पञ्चायतको एउटा जोइन्ट उसमा हामी एउटा अहिले जिटिएको मुख्य कार्यपालक श्री अनित थापाज्यूलाई हामीले भेट गरेका थियौँ र उहाँले हामीले यो कुराहरू राख्दाखेरि उहाँले हो गोरुबथानमा एकदमै ज्यादा पार्किङको व्यवस्थापन ठिक छैन र यहाँ पार्किङ हुनुपर्छ भन्ने उहाँले पनि राख्नुभयो र तिमीहरूकोमा जग्गा छ भन्दाखेरि हामीले एउटा जग्गा पहिल्यैबाट हामीले त्यो जग्गाको उयो गरेको थियौँ, हामीले अङ्कित गरेर हामीले उयो गरेको थियौँ, के अरे डिपिआरहरू पनि बनिसकेको छ, त्यो अलिक ठुलो एमाउन्ट भएको कारणले सायद पास भएको छैन। र त्यही जग्गालाई अहिले हामीले भन्दाखेरि चाहिँ त्यो जग्गालाई चाहिँ तिमीहरूले एउटा सबैलाई सङ्घ सङ्गठनलाई राखेर र तिमीहरूले एउटा ग्राम पञ्चायतबाट चाहिँ एउटा रेजुलेसन एडप्ट गरेर त्यो डिसमेन्टल गरेर चाहिँ त्यहाँनिर चाहिँ ओपन पार्किङ बनाउँदै गर न, त्यसको लागि अलग्गै फन्ड म उयो गरिदिन्छु, एउटा स्किम हालिदिन्छु भन्दाखेरि हामीले त्यो स्किम पनि रेडी गरिसकेको छौँ। र त्यसै बारेमा पनि थियो। अब सोमबारको दिन हाट लाग्छ, त्यो जग्गामा केही 20-25 जना जस्तै हटुवाहरूले हाट लगाउँछ र त्यो जग्गालाई खाली गरेर उहाँहरूलाई पनि अर्को जग्गा सिफ्ट गर्ने हामीले त्यो चिज पनि निर्णय लिनु थियो आज। र मैले आज सबै कुराहरू राख्दाखेरि उहाँहरूले एकदम खुसी हुनुभएको छ, सम्पूर्ण जति आउनुभएको थियो उहाँहरू खुसी हुनुभएको छ र रेजुलेसन पनि एडप्ट गरेको छौँ, हामी यो चिज हुनु दिन्छौँ भनेर। र त्यो चिजहरू हामी व्यवस्थित ढङ्गमा हामी अगाडि लानेछौँ। र एक दुईवटा दोकानहरू अहिले जो डेली एउटा दोकान राख्ने एक दुईवटा राख्दछ र उहाँहरूलाई पनि हामी सिफ्ट गर्नेछौँ त्यहाँबाट र हामी चाँडै हामी यसलाई डिसमेन्टल गरेर हामी ओपन पार्किङ हामी सुरु गर्नेछौँ। र स्ट्रिट लाइटको त अघि भनिदिनु भयो, स्ट्रिट लाइटहरू अलिक केही कारणवशले गर्दाखेरि अलिकति स्ट्रिट लाइटहरू अहिले खराब भएको छ बर्खाको मौसमले गर्दा पनि, र त्यसलाई हामी चाँडै रिपेयरहरू गर्नेछौँ। र अर्को कुरा विशेष गरेर जति पनि GP1 भित्र सरकारी जमिनहरू छ यो अलिकति ज्यादा इन्क्रोचमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ, र मैले यो पहल गरेको होइन, यो चाहिँ अटोमेटिकली जब गोरुबथान एउटा सब डिभिजन बन्छ भनेर चाहिँ एउटा हामीलाई माथिबाटै एउटा गोरुबथान कालिम्पोङ डिस्ट्रिक्ट भएर यहाँनिर गोरुबथान चाहिँ सब डिभिजन बन्छ भन्ने एउटा हामीले आश्वासन पाएर हामीले पहल सुरु गर्न थालेको थियौँ। र हामीलाई त्यो पहल सुरु गर्नुभन्दा अगाडि हामीलाई जति पनि अब एउटा सब डिभिजन बन्नुको लागि कति हाम्रोमा अफिसहरू आउँछ, कतिवटा डिपार्टमेन्टहरू आउँछ र त्यो चिजहरू बनाउने जग्गाहरू पनि हामीले अहिले पहिलाबाटै हामीले तयार गर्नुपर्छ भन्ने एउटा हामीलाई पहिलाबाट सुझाव आएको कारणले गर्दाखेरि अहिले हाम्रोमा जमिन प्रायः प्रायः जति सरकारी जमिन छ सबै इन्क्रोचमेन्ट भइसकेको रहेछ। र अहिले हेर्दा जति बिएलआरओले देखाउँदैछ त्यति इन्क्रोचमेन्ट भइसकेको छ। र म बारम्बार सम्झाउँदैछु, सङ्घ सङ्गठनलाई पनि सम्झाउँदैछु, तपाईँहरूले आफ्नो आफ्नो जमिन छोडेर तपाईँले सरकारी जमिन जो जो छ तपाईँले इन्क्रोचमेन्ट नगरिदिनुहोस्। हेर्नुहोस्, त्यो जमिन भोलिको दिनमा अगर तपाईँले आफ्नो लगानी लगाएर तपाईँले बाहिर गएर खटेर ल्याएको पैसा लगाएर तपाईँले घर बनाउन तपाईँले जमिन किन्ला, भोलिको दिनमा त्यो जमिनहरू फेरि सरकारले, त्यो सरकारको खातामा छ त्यो जमिनहरू, भोलिको दिनमा अगर तपाईँहरूलाई त्यहाँबाट अगर प्रशासन लगाएर उठायो भने तपाईँहरूको पैसा त्यत्रो कमाएर ल्याएको पैसाहरू व्यर्थ जान्छ, तपाईँले त्यत्रो जिन्दगीभरि कमाएको पैसाहरू व्यर्थ जान्छ। अनि जो जसले किन्नु आउँदैछ, तपाईँहरू बाहिरबाट किन्नु आउनुहुन्छ, तपाईँहरूले पनि ध्यान दिनुहोस्, यो जमिन कस्तो जमिन भनेर एकपल्ट सोधखोज गरेर ग्राम पञ्चायतमा आएर सोधपुछ गरेर मात्रै त्यो जमिनहरू किनिदिने म आह्वान गर्दछु। अनि जसले इन्क्रोचमेन्ट डेली बढाएर जानुहुँदैछ तपाईँहरू ध्यान राख्नुहोस्, भोलिको दिनमा तपाईँहरूले लगाएको, तपाईँले मेहनत गरेको र तपाईँहरूले मेहनतको पैसा लगाएको चिज चाहिँ खेरो नजाओस् भन्ने म तपाईँहरूलाई रिक्वेस्ट गर्छु। तपाईँहरूले सुझेर बुझेर सरकारी जमिनतिर हात नहालिदिने म फेरि पनि अनुरोध गर्दछु। अर्को कुरा विशेष गरेर कालिम्पोङ एसपी सरको अनि गोरुबथान थाना ओसीज्यूको एकदमै रिक्वेस्ट छ तपाईँहरूलाई। यो विगत एक दुई दिन बादमा यहाँ गोरुबथानमा धेरैवटा एक्टिभिटिजहरू, यस्तो नराम्रो एक्टिभिटिजहरू भइरहेको छ यहाँनिर, विशेष गरेर ड्रग्सको, त्यहाँबाट आएर यहाँनिर कस्तो एक प्रकारको माहौल, अशान्ति माहौल गर्ने यो प्रतिक्रिया क्रियाहरू भइरहेको छ र यसलाई मध्यनजर राखेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ। प्रायः प्रायः मसिनो दोकानले त सक्दैन होला र ठुल्ठुलो दोकानहरूले तपाईँहरूले कृपया गरेर प्लिज आफ्नो आफ्नो दोकानमा तपाईँहरूले क्यामेरा एउटा बाहिर र एउटा भित्र लगाइदिनुहोस्। तपाईँहरूले ठुल्ठुलो दोकानमा चाहिँ लगाइदिनुहोस् कृपया गरेर। अनि घरमा पनि तपाईँहरूले अगर तपाईँहरूले लगाउनु सक्नुहुन्छ भने क्यामेरा घरमा छ भने त्यो अहिले सेक्युरिटी राखेको बराबर काम गर्दैछ र तपाईँहरूले प्लिज उहाँहरूले प्रशासनको तर्फबाट रिक्वेस्ट गर्नुभएको छ र तपाईँहरूले जति सक्दो तपाईँहरूले घरमा दुईटा तिनवटा क्यामेरा चाहिँ लगाएर राखिदिने म पनि आह्वान गर्दछु ग्राम पञ्चायतको मार्फतबाट। अनि अर्को कुरा, प्लास्टिक ब्यान गरेको हामीले धेरै महिना भयो र प्लास्टिक ब्यान अब बिस्तारै बिस्तारै तपाईँहरूलाई म भन्दैछु, सिङ्गल युज प्लास्टिक जुन चाहिँ गोरुबथान सोमबारे बजारमा हामीले GP1मा हामीले ब्यान गरेको थियौँ र यो अब अलिकति स्ट्रिक्टली हुँदै जान्छ। तपाईँहरूले कृपा गरेर दोकानतिर तपाईँहरूलाई मैले पहिल्यैबाट रिक्वेस्ट गरिरहेको छु, तपाईँहरूले नचलाइदिनुहोस्। यदि चलाएको खण्डमा हामी गोरुबथान ग्राम पञ्चायतको जुन चाहिँ एक्ट अनुसार हामी तपाईँलाई जुन चाहिँ बाइलज बनाएको छ त्यसको एक्ट अनुसार तपाईँहरूलाई कारवाही गर्छु। अगर भोलिको दिनमा तपाईँहरूले मन नदुखाउनु होला, तपाईँहरूलाई समय दिएको र तपाईँलाई फेरि बार बार भन्दछु, अगर यस भिडियो हेरिरहनु भएको सम्पूर्ण यहाँ हाम्रोमा यो हाट गर्नु आउने सम्पूर्ण हाम्रो यो वरिपरिको जति पनि गाउँहरू छ तपाईँहरूलाई पनि यही आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि एउटा यो इन्भाइरोमेन्ट बचाउनुको लागि हामीले आफ्नो समाज एउटा स्वच्छ बनाउनुको लागि हामीले पहल सुरु गरेको। तपाईँले पनि अगर दोकानमा आएर या त कुनै पनि दोकानमा सब्जी किन्दै हुनुहुन्छ या केही पनि किन्नुहुँदैछ, तपाईँले अगर त्यहाँ सिङ्गल युज प्लास्टिक दिँदैछ भने तपाईँले नलगिदिनुहोस्। तपाईँले म यो लाँदिनँ, यहाँ ब्यान्ड भएको रहेछ, म यो पार्कर लाँदिनँ, अर्को खालको मलाई थैला देऊ भनेर या त मलाई केहीमा प्याक गरेर देऊ भनेर तपाईँहरूले भनिदिनुहोस्। यो म तपाईँहरूलाई फेरि पनि ग्राम पञ्चायतको तर्फबाट तपाईँलाई एकदमै 10 औँला जोडेर तपाईँलाई रिक्वेस्ट गर्दछु। तपाईँले सिर्फ तपाईँको एउटा यो प्लास्टिक ब्यानको तपाईँले एउटा सहयोग गर्नुहुन्छ, एउटा तपाईँले एक शब्द बोलेर म यो लाँदिनँ, तिमीले किन बेच्दैछौ, तिमीले यसमा किन हाल्दैछौ, यहाँ त ब्यान छ भनेर अगर तपाईँले एक शब्द पनि बोलिदिनु भयो भने त्यही नै हाम्रो लागि सहयोग हो र समाजको लागि र इन्भाइरोमेन्ट यो वातावरणको लागि त्यही नै सबै ठुलो तपाईँको सहयोग हुनेछ। र अरू बाइलोज बनाएका छौँ हामीले, बाइलोज चाँडै हामी सार्वजनिक गर्नेछौँ र यसको बाइलोज जुन चाहिँ ग्राम पञ्चायतको एक्ट छ, एक्ट बनाएको छौँ र चाँडै हामी यो एउटा समाजमा सङ्घ सङ्गठनलाई हामी दिनेछौँ। र यसमा के के चाहिँ एमेन्डमेन्ट भएको छ यो तपाईँहरूलाई पनि यो अब ग्राम सभा मङ्गल बुधबारबाट कन्टिन्यू ग्राम सभाहरू हुन्छ, तपाईँलाई हरेक ग्राम सभामा पनि यो संसद सभामा पनि तपाईँहरूलाई बताइनेछ र तपाईँहरूले यसमा चाहिँ कृपा गरेर हेर्नुहोस्, यो एक्ट हो, यो संविधानको बरखिलाफ हामी काहीँ पनि गएर एक्ट बनाएको छैन। संविधान माथि बसेर, संविधानदेखि मुनि बसेर हामीले यो एक्टहरू बनाएको छौँ र यो एक्ट चाहिँ तपाईँहरूले पालन गरिदिनुपर्छ भन्ने पूर्ण आशा राख्दछु। अनि फेरि तपाईँहरूलाई अन्तिम ग्राम पञ्चायतको तर्फबाट म रिक्वेस्ट गर्छु, तपाईँहरूले यदि घरहरू बनाउँदै हुनुहुन्छ भने तपाईँको अगर कागज छ भने तपाईँले प्लानको हिसाबमा जानुहोस्, ग्राम पञ्चायतमा आएर प्लानको हिसाबमा गयो भने तपाईँको घरको सुरक्षा हुन्छ। तपाईँले भोलिको दिनमा अगर तपाईँलाई केही जरुरत पऱ्यो भने लोनहरू लिनु यताउता गर्न सजिलो हुन्छ तपाईँलाई। यदि तपाईँको सोमबारे बजार एरियामा जो जसको जमिनको कागज छैन र त्यो कागज जमिन छैन भने तपाईँले एटलिस्ट ग्राम पञ्चायतमा एउटा एप्लिकेसन लेखेर तपाईँले तपाईँको वरिपरिको जतिजना घर छ त्यहाँबाट चाहिँ तपाईँले एनओसी लिएर चाहिँ तपाईँले ग्राम पञ्चायतबाट पनि एनओसी लिनु सक्नुहुनेछ। तपाईँहरूले त्यति गऱ्यो भने तपाईँको भोलिको दिनमा तपाईँलाई नै राम्रो हुन्छ। अर्को एक दोस्राको घरबाट घर बनाउँदै गर्दा कसैको थिचोमिचो कम्प्लेन हुँदैन। त्यस कारणले गर्दा यो पनि सबैभन्दा राम्रो एउटा पहल चालेको छ हामीले र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले एकदमै विचार गरेर तपाईँहरूले घर बनाउँदाखेरि मैले अघि पनि भनिसकेँ मिटिङमा पनि, हामीले भन्दाखेरि तपाईँहरूलाई नराम्रो लाग्ला तर तपाईँहरूको लागि हो, जनहितको लागि हामीले काम गरिरहेको छौँ। अर्को कुरा ड्रग्सको अलिक ज्यादा फेरि हाम्रोमा गोरुबथानमा एउटा उयो भइरहेको छ, अलिकति ज्यादा ओसर पसर र खाने भाइ बहिनीहरू पनि बढेको जस्तो महसुस भइरहेको छ र पुलिस प्रशासनले पनि काम गरिरहेको छ र हामी पनि ग्राम पञ्चायतबाट र सङ्घ संस्थाबाट एनजिओबाट सबैले काम गरिरहेको छ र यो कामलाई चाहिँ अलिकति तीव्र गति ल्याउने को लागि हामी पुलिस प्रशासनलाई पनि रिक्वेस्ट गर्दैछौँ र मैले पनि सम्पूर्ण सङ्घ सङ्गठनलाई आज यही रिक्वेस्ट गरेको छु, यसलाई अलिकति पहल गर्नुपर्छ, किनकि आज अर्काको नानी बिग्रिँदैछ भने भोलि हाम्रो नानी पनि बिग्रिनु सक्छ र यहीँबाट नै हाम्रो सोमबारे बजार एउटा यहाँनिर करिडोर भएको कारणले गर्दाखेरि यहीँबाट नै गाउँ बस्तीतिर पनि नानीहरू यहीँबाट असर पसरको कारणले गर्दा बिग्रिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यदि यहीँनिर हामीले सोमबारे बजारमै हामीले रोकथाम गरिदियौँ भने, यहाँ GP1 भित्रै हामीले रोकथाम गरिदियौँ भने, हाम्रो यो मूल डुवर्मै हामीले रोकथाम गरिदियौँ भने सायदै गाउँ बस्तीको भाइ बहिनी पनि सुरक्षित रहन्छ भन्ने मेरो एउटा आशा छ। र यो जति पनि आज हामीले मिटिङ गरेको थियौँ सङ्घ संस्थालाई बोलाएर यो यसको बारेमा मूल एजेन्डाको बारेमा अघि नै पहिल्यै भनिदिनु भएको छ र यसमा सबैले अमल गरिदिनुहोस्, सबैले साथ र सहयोग दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै।